हेलो टाँसी दिल्ली फ्याफुल्ला हजुरहरूलाई शेर्पा चोचो भ्लगमा स्वागत छ हजुरहरूलाई। आज स्वर घाँटी अलिक उयो भइरहेछ, दबाई खाँदै भए पनि हजुरहरूलाई म आज गुम्बा डाँडा ल्याएर आएको छु। तपाईँहरूले गुम्बा डाँडा त अस्ति 3पल्ट भयो हेर्नु भएको योसँग, तर किन मैले गुम्बा डाँडा ल्याएँ भन्नु अर्थ पनि त छ। यहाँ चाहिँ टेन्ट बनिँदो रहेछ, मजाले उयो गर्ने टुरिस्टहरूको लागि यहाँ बस्नुको सुविधा पनि रहेछ। म तपाईँहरूलाई भित्र लगेर देखाउने छु यहाँको के कसो रहेछ। अहिले त टुरिस्टहरू छैन, अहिले करिब 4 बज्यो। 4 बजी त टुरिस्टहरू हुँदैन, अघि दिनमा चाहिँ पुरै थियो भनेर सुनेँ यहाँ मानिसहरूको सुर्ता अनुसार, खबर अनुसार। अन्त आज शेर्पा चोचो भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। हजुरहरू पनि यहाँ आएर यो टेन्टको मनोरञ्जन लिनुहुन्छ भने म कन्ट्याक्ट नम्बर पनि दिनेछु हजुरहरूलाई। आउनुहोस् शेर्पा चोचो भ्लगमा आज गुम्बा डाँडा भ्यू पोइन्टको लगेर जाँदैछु तपाईँलाई। यहाँ चाहिँ छ तपाईँको रोड, मेरो गाउँदेखि छोटा मामादेखि यहाँ आउनु चाहिँ 4 किलोमिटर लाग्छ। यो ओह्रालो चाहिँ तपाईँहरूलाई अस्ति भने मैले पेसोकहरू जाने, मेन रोड 11 माइल जाने, टिस्टा जाने हो छ पर मेन रोडबाट चाहिँ तपाईँलाई यहाँ लाँदैछु मैले यो गुम्बा डाँडा यो नयाँ टेन्ट बनाएको रहेछ, के कसो रहेछ आउनुहोस्। तपाईँहरूलाई म लाँदैछु यो टेन्ट अहिले देखाउने छु, बाहिरको चाहिँ भित्र लाँदैछु। यहाँ चाहिँ कतिजना सुत्नु हुने रहेछ, कतिजना चाहिँ अब उयो बस्नु सुत्नु, अन्त टोइलेट बाथरुम चाहिँ कहाँ हुन्छ यसको म सोध्ने छु। मैले फर्स्ट टाइम देखेको यत्रो ठुलो टेन्ट त हेर्नुहोस्, यी रुम हेर्नुहोस्, यी यत्रो ठुलो मजाको छ, बढिया नयाँ सिस्टम रहेछ यहाँ हेर्नुहोस्। अब तपाईँहरूलाई म सोध्नु जानेछु, यहाँ बनाउने मान्छे रहेछ। नमस्कार भैया जी,
हाँ नमस्ते।
मेरा शेर्पा चोचो भ्लग है, आपका स्वागत है।
हाँ बोलिए।
और ये जुन टेंट है इसमें कितना आदमी सोने के लिए होता है?
चार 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 आदमी।
4 आदमी। और यहाँ पे टोयलेट बाथरूम कहाँ पे है?
यहाँ पर ये होगा टॉयलेट बाथरूम, यहाँ फोल्डिंग बेड भी होगा।
यहाँ पे फोल्डिङ बेड भी हेर्नुहोस्, टोयलेट बाथरुम पनि यहाँ रहेछ। तपाईँहरूलाई म यहाँबाट देखाउने छु। हेर्नुहोस् यो टोयलेट बाथरुम रहेछ। रुम चाहिँ हेर्नुहोस्, यी 4जना सुत्नु हुने रहेछ यहाँ। मजाको अब उयो लाग्यो हाम्रो यो जग्गामा, यस्तो नेचुरली जग्गा यो गुम्बा डाँडा भ्यू पोइन्टमा यस्तो टेन्टहरू ल्याएर आएको रहेछ। मैले तपाईँलाई यही भिडियो देखाउनु सोचिरहेको छु उयो गरेर। हेर्नुहोस् यहाँ। आप कहाँ से सर?
हम सिलीगुड़ी।
सिलगढी से। एक टेंट बनाने के लिए कितना दिन लगेगा?
कितना दिन?
हाँ जी,
2-3 महीने में हो जाएगा।
2-3 महीने में।
2-3।
आप लोग कितना जन है काम करने वाला यहाँ पे?
हम लोग है 10-12।
10-12।
हम लोगों में अलग अलग है, जो इलेक्ट्रिक वाला अलग है, प्लम्बर वाला अलग अलग है।
ए जी, हाँ जी,
ऐसे जब ये लोग, ये है दिल्ली वालों का, और हम लोग के जो लोहा का काम है, काठ फर्नीचर है सब हम।
हाँ जी। ये जो मालिक है वो नेपाली है कि अब कलकत्ता का है?
बंगाली है, कलकत्ता।
ये आइडिया बहुत अच्छा लगा हम लोग का। ये हमारा जुन गुम्बा डाँडा व्यू पॉइंट है यहाँ पे पहाड़ लोग में फेमस है, लेकिन ये ट्रेन बनाया आप लोग आके बनाया और टूरिस्ट लोग आके यहाँ पे बैठता है। ये एक तो मनोरंजन भी होता है, एक गांव का भी नाम रोशन होता है ना। अच्छा लगा। ठीक है सर,
दिसंबर में ओके हो जाएगा।
दिसम्बर में कम्प्लिट हो जाएगा। हजुरहरूले दिसम्बरमा कम्प्लिट हुन्छ अरे। हेरौँ यो पछि म आएर भिडियो पनि देखाउने छु यहाँभित्र के कसो हुँदो रहेछ। हुन्छ भैयाजी। हजुरहरूले यहाँ देख्नुभयो एउटा, यहाँ दुईवटा रहेछ, अन्त तिनवटा, चारवटा, जम्मा चारवटा रहेछ। हेर्नुहोस् यहाँको उयो चाहिँ कलकत्ताको अरे मालिक चाहिँ। यहाँ कसको जमिन होला, लिजमा लिएको जस्तो लाग्यो। हेर्नुहोस्
रेडी हो रहा है।
बेड पनि यस्तो हुँदो रहेछ। हेर्नुहोस् मजाको, हेर्नुहोस् यी तपाईँलाई बेड पनि 4जना सुत्नु हुने रहेछ बेडमा पनि टक्कै। यहाँबाट फेरि कञ्चनजङ्घा डाइरेक्ट देख्छ। हेर्नुहोस् यहाँ टक्कै टोइलेट बाथरुम यहाँ हुँदो रहेछ। बेड हेर्नुहोस्, तपाईँलाई भित्र लगेर जानेछु। उनीहरूको चाहिँ आफ्नो आफ्नो सिस्टम हुँदो रहेछ, इलेक्ट्रिकवाला भिन्दै, बेडवाला भिन्दै। हेर्नुहोस् यी बेड पनि यस्तो दामी हुँदो रहेछ। पछि तपाईँहरूलाई फिनिसिङ भएपछि म ल्याएर आउनेछु यो गुम्बा डाँडा भ्यू पोइन्टमा यहाँ के कसो। अनि यहाँ दराजहरू पनि रहेछ टक्कै उयो राख्ने ओर्ने। हेर्नुहोस् कति सुन्दर दृश्य आज मैले देख्नु पाएँ यहाँ, खुसी लाग्यो। किनकि अब यो दार्जिलिङ पाहाडमा मैले यो फर्स्ट ठुलो खालको टेन्ट चाहिँ फर्स्ट टाइमै देखेको, हजुरहरूले देख्नु भएको होला। र पनि अब शेर्पा चोचो भ्लगमा हजुरहरूले ल्याएर आयो, के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो हेर्नुहोस् टाँड पनि उयो रहेछ, टोइलेट बाथरुम पनि यही रहेछ। हेर्नुहोस् टेन्ट पनि खुल्ला छ, मजाको रहेछ। यहाँबाट तपाईँको कञ्चनजङ्घा पनि यहाँबाट तपाईँले डाइरेक्ट देख्नु सक्नुहुन्छ उज्यालोमा। अहिले चाहिँ अब 4 बजे करिब बेलुकाको समय भयो र पनि हेर्नुहोस् यहाँबाट कञ्चनजङ्घा पनि देख्नुहुन्छ तपाईँले, साङलुप्चेहरू देख्नुहुन्छ पारी। हेर्नुहोस् मजाको लाग्यो यो टेन्ट चाहिँ। दिसम्बरमा कम्प्लिट हुने रहेछ। हेर्नुहोस् टेन्ट म तपाईँलाई बाहिरबाट पनि देखाउने छु, कति सुन्दर।
लाग्यो। यहाँ चाहिँ तपाईँको यहाँ हाम्रो तामाङ जोजो छ, थेबा जोजो भन्ने सबले चिन्छ गुम्बा डाँडामा, उहाँको जमिन रहेछ यहाँ चाहिँ। अन्त उहाँले चाहिँ लिजमा दिएको रहेछ। यहाँ अहिले भन्नु सुन्नुमा आउँदाखेरि चाहिँ बङ्गालीहरूलाई लिजमा दिएको रहेछ। लिजमा दिएको राम्रो हो, बेच्नु चाहिँ हुँदैन, तर अब यहाँ लिजमा दिएको रहेछ। कतिमा ल्यायो के हो त्यो चाहिँ म बादमा तपाईँहरूलाई कम्प्लिट भएपछि देखाउने छु। हेर्नुहोस् मजाको दृश्य देखिरहेको छ यो गुम्बा डाँडा भ्यू पोइन्टमा। यो तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ कतिजनाले अब नयाँ मेरो सब्सक्राइब गर्नुहोस् साथीहरू हजुरहरू छ भने चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ गुम्बा डाँडा भनेपछि तकदाह क्यान्टोनमेन्टबाट तिनचुले आएपछि तिनचुलेबाट 1 किलोमिटरमा चाहिँ यो तपाईँहरूले गुम्बा डाँडा यहाँ भेट्नुहुन्छ। यहाँ उसमा यो रोड साइडमै पर्छ तपाईँको। हेर्नुहोस् अति राम्रो दृश्य छ। रात परे पनि यहाँ टेन्टको दृश्य तपाईँलाई देखाएँ। अनि तपाईँलाई म यहाँ किचनहरू पनि कहिले के कसो रहेछ देखाउने छु। अनि यहाँ चाहिँ डिसेम्बरमा कम्प्लिट भएर चाहिँ अब सुरु भइहाल्ने रहेछ। यहाँ सोधेको थिएँ, यहाँ पानीको ट्याङ्की बस्छ अरे एउटा कि दुईवटा कतिवटा बस्छ होला। यो चाहिँ किचन रहेछ। टक्कै यहाँ अब टेन्टमा आउने गेस्टहरूलाई सुविधाको लागि किचन पनि नजिकै रहेछ। हेर्नुहोस् यो चाहिँ किचन बनिँदो रहेछ। अब किचन पनि ठुलै बनाएको रहेछ। तपाईँको 4जना भनेपछि 7 4 16, एक तालमा चाहिँ 16जना चाहिँ अट्ने रहेछ। एउटा रुममा चाहिँ चारवटा रहेछ, एउटा रुममा 4जना बस्नु सक्नुहुने रहेछ। हेर्नुहोस् टेन्ट पनि ठुल्ठुलो छ। टेन्ट पनि तपाईँको रोड साइड चाहिँ यहीँ पर्छ। यहाँबाट टक्कै हेर्नुहोस्, यहाँ तपाईँलाई अगाडि लानेछु म। यो बाटो चाहिँ तपाईँको गर्लाङ जान्छ, गर्लाङ। हेर्नुहोस् अहिले टुरिस्टहरू चाहिँ रहेछ। हर्स राइड गऱ्यो भने पनि, हर्स राइड गर्नु पऱ्यो भने पनि हजुरहरूलाई सुविस्ता छ यहाँ। नमस्कार।
यस
अन्त अहिले कतिको हुँदैछ
हाम्रो छैन अहिले त अब सुक्खा भयो है।
भयो है? मलाई त खुसी लाग्यो त, टेन्ट पनि भएको रहेछ है, सुविस्ता झन्।
कसरी यहाँ अब यही भ्यूहरूले गर्दामा हामीले कुछ गर्नु सक्छ कि है, हाम्रो सानसानो बेबीहरूलाई है।
हजुर हजुर, हाई नानु, बाई बाई।
टर्न गर्नु खुसी लाग्छ
अब हेर्नुहोस् यहाँ हर्स ड्राइभ गर्ने दाहरूलाई पनि यहाँ टुरिस्टहरू आएर उयो गऱ्यो भने यहाँ एक दुई पैसा पनि आम्दाम हुन्छ, गर्छ आम्दाम हुन्छ।
हो त।
मलाई खुसी लाग्यो अब गुम्बा डाँडा भ्यू पोइन्टमा अब यहाँ लिजमा दिएको रहेछ यो उयो चाहिँ यहाँ जो जसले अहिले तपाईँलाई भनिहालेँ। अब यहाँ दाले पनि उयो गर्छ, सबै मिल्नुहुन्छ। टेलिस्कोप पनि भाइले उयो गर्छ। यहाँ घोडामा घोडा छ।
आइए सब लोग को मेरा यही है रिक्वेस्ट है, गुम्बा डाँडा व्यू पॉइंट में ये अच्छा जगह है। यहाँ पे टूरिस्ट के लिए बहुत सारा फैसिलिटी भी है, घोड़ा है, टेलीस्कोप है, व्यू भी 360 दिखेगा यहाँ से।
सेफ्टी भी है, सेफ्टी भी है इधर, सेफ्टी भी है इधर। हम लोग क्या है ना, कल परसों हम लोग एक बंगाली लेडीज का, हमारा बहन जैसा है वो, उसका चूरा कम से कम 2।
गुम्बा डाँडा में आइए।
हम लोग का क्या है ना, गुम्बा डाँडा व्यू पॉइंट में पूरा आप लोग को सेफ्टी भी है।
वो लेडीज आया तो चुरा क्या बोल रहा था आप?
हाँ, चूरा मैं बोल रहा था, वो चूरा वो कम से कम वो सिलगढी पहुंच गया था, कम से कम 2 तोला था।
हाँ जी, हाँ जी,
फिर हम लोग के रख दिया था, वो बहुत रो के भी खुश होके फिर भी हम लोग टिप्स देने को वाला था।
हाँ हाँ जी, हाँ जी,
फिर भी क्योंकि हम लोग क्या है ना, इधर में उन लोग को हम लोग इधर राइड करता है घोड़ा, किन हम लोग को रेस्पेक्ट करना चाहिए उन लोग को, कि उन लोग आता है हम लोग को भी होता है, नहीं तो नहीं होता है।
हाँ राइट करते हैं, हाँ जी, एक दुई पैसा इन्कम होता रोज रोटी, हाँ जी, हाँ हाँ
नहीं तो घोड़ा क्यों पालना हम लोग। मेरा भी बच्चा है, मेरा भी 2 बेटा बेटी है, उन लोग के लिए स्कूल करने के लिए उस टाइम में उन लोग पैसे दे रहा था हम लोग, उन लोग भी ब्लॉक करके गया है हम लोग को।
हाँ जी, हाँ हाँ
बाद में उन लोग को क्या क्या दिल में रखेगा आप लोग को कि उतना चूरा कम से कम 2 तोला था।
हाँ हाँ, धन्यवाद।
बाद में हम लोग उसको हम लोग दिया, उन लोग पैसे दे रहे थे, फिर भी हम लोग नहीं लिया।
नहीं
मेरा उसमें वीडियो भी है उसमें।
धन्यवाद हजुरलाई।
हजुर
गाडीमा गएको छ, म बादमा फेरि यो कम्प्लिट भएर देखाउने छु। अब गोर्खाहरू चाहिँ हाम्रो इमान्दार कतिको हुन्छ नेपालीहरू सुनिहाल्नु भयो होइन, इमान्दार अब कतिको हुन्छ।
हजुर, इमान्दारी हजुर।
अब तपाईँलाई भनिहालेँ अहिले यो टुरिस्टले चुरा हराएको थियो अरे, यहाँ पाएर पनि राखिदिएको रहेछ 2 तोला। यो यहाँ हर्स टाइप गर्ने दाले उयो गरेर भनेको रहेछ।
घोडावाला सोद्धा पनि हुन्छ, रिकर्डिङ पनि छ,
त्यस्तो इमान्दार हुन्छ हाम्रो नेपालीमा चाहिँ। खुसी लाग्यो बिचरा दाले पनि हर्स टाइप गरेर बिचरा नानीहरू उयो गर्नुपर्छ र पनि अब यहाँ उयो गर्दा पनि एक दुईजनाको रोजीरोटी पनि हुन्छ।
पेट पालो गर्नु छ।
राम्रै भयो यो गुम्बा डाँडा भ्यू पोइन्टमा यति मान्छेहरू आएर उयो गर्छ, चल्ती हुन्छ।
ल उहाँ भाइलाई चाहिँ अब सब्सक्राइब है, उहाँलाई सेयर गरिदिनुहोस् होइन।
हुन्छ शेर्पा जोजो भ्लगमा, शेर्पा जोजो भ्लगमा है।
शेर्पा जो जोलाई चाहिँ अब सबैले सपोर्ट गरिदिनुहोस्, हामी पनि गर्छ है।
धन्यवाद,
उहाँले आएर हमेसा यहाँ चाहिँ भ्लग गर्छ।
धन्यवाद ल हजुरलाई पनि।
हुन्छ, ओके।
तपाईँहरूले सुनिहाल्नुभयो।
ओके भाइ। यहाँ तपाईँको यहाँको यहाँ अहिले बेलुका पनि यहाँ टुरिस्टहरू देख्नु हुँदैछ है, टुरिस्टहरू आइरहेको रहेछ, बेलुका पनि चलिरहेछ टुरिस्टहरू। हेर्नुहोस् तपाईँहरूलाई त्यो गाडी पार्किङको लागि पनि सुविस्ता तल देख्नुभएको हुँदैछ तपाईँहरूले। यी पार्किङको लागि पनि सुरु हुँदैछ यो यहाँ गुम्बा डाँडा भ्यू पनि। हजुर जति पनि आयो भने गाडी अब यहाँ राख्दाखेरि रोडमा अप्ठ्यारो पऱ्यो भने यहाँ पार्किङ पनि अब कम्प्लिट हुन आँटेको छ। हेर्नुहोस् यो यहाँ गुम्बा डाँडा भ्यू पोइन्टमा हेर्नुहोस् मजाको दृश्य यो गुम्बा डाँडा भ्यू पोइन्टमा। यहाँ टुरिस्टहरू पनि रहेछ, यहाँ घुम्दै रहेछ यहाँ उयसमा। पछि म कम्प्लिट भएर यो उयो देखाउने छु हजुरहरूलाई। हवस् त साथी हो, हजुरहरूलाई शेर्पा जोर भ्लगमा आज के कसो लाग्यो गुम्बा डाँडा भ्यू पोइन्टको टेन्टको अब दृश्यमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। तपाईँहरू आउनुभयो भने मेरो शेर्पा जोर भ्लगमा यहाँ नम्बर छ, त्यो नम्बरमा गऱ्यो भने म यहाँ हजुरहरूलाई यहाँ मालिकसँग मिलाएर पनि यहाँ टेन्टको सुविधा पनि गराउने छु। आजको राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु। फेरि नेक्स्ट भिडियोमा यसरी नयाँ नयाँ भ्लग ल्याएर शेर्पा जोर भ्लगमा हजुरहरूमाथि उपस्थित हुनेछु। आजलाई बिदा म, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.